नमस्कार।
वीरबहादुर।
हजुर।
यहाँ हामी कहाँ आउँदा चाहिँ पानी पानी भन्ने अर्थ केही बोल्नुहुन्न थियो। यहाँ परालभित्र
ओ
ए
परालमै तातो हुन्छ भन्दै परालमा
पर नै। ओ यहाँ छोरा ठुलो छ, छजना।
ए नमस्कार, हामी फेरि विराटनगरमा अर्को एउटा उद्धारको लागि आइपुगेको छौँ। हामी विराटनगर महानगरपालिका वडा नम्बर 19मा। यो ठाउँको नाम नवराज सर?
मिलन चोकदेखि थोरै भित्रपट्टि।
भित्रपट्टि है। ल, हामी यहाँ उद्धारको लागि आएका छौँ। हेरौँ कस्तो मान्छे हुनुहुँदो रहेछ है त। नमस्कार, यो यहाँ राखौँ है। हजुरको नाम के हो?
वीरबहादुर
वीरबहादुर के?
दर्जी।
वीरबहादुर दर्जी।
हजुर।
अनि घर कहाँ हो त तपाईँको?
ए आसाम।
आसाममा?
हजुर।
ए, कति उमेरको हुनुभयो तपाईँ?
भयो नि हौ 50 50 60 60 70 पुग्यो होला नानी।
70 पुग्नुभयो। कति साले जन्म?
ओ ए त्यो साल त आउँदै आउँदैन नानी, आउँदैन।
आउँदैन?
अब त यहाँ खाल्टा पुग्यो भने मात्रै आउँछ जस्तो लाग्छ।
ए ए हो र। अनि आसामबाट यहाँ कसरी आइपुग्नु भयो त? तपाईँ कुन ठाउँमा हुनुहुन्छ थाहा छ? कुन ठाउँमा हुनुहुन्छ थाहा छैन?
थाहा छ भने त भनिहाल्थेँ नि, नानीको जग्गा भनिहाल्थेँ नि म।
ए, कति दिन भयो तपाईँ यहाँ आएर बस्नुभयो?
ए थुप्रो दिन भयो। एकदम बिचराहरूले भात दिन्थे हो, भात दिन्थे अनि
हजुर।
होइन चार
खाएँ नि। अब नखाए त हुँदैन, मरिन्छ मरिन्छ भन्छ,
हो हो।
पुरा हल्लिन थालेको थियो बाबा।
खायो।
यहाँ भात खाएपछि हिँड्न चाहिँ हिँड्न सक्ने भयो,
अब फुकेर ढलिसकेको थिएँ।
ए
हिँड्न चाहिँ हिँड्न सक्ने भएका छन् होइन।
ए
अब भात दियो भने अब कसले दिने?
अब
हजुर।
यहाँ हामी कहाँ आउँदा चाहिँ पानी पानी भन्ने अर्थ केही बोल्नुहुन्न थियो।
ए,
अनि एक दिशा भात खाएपछि
यहाँ राति चाहिँ कहाँ बस्नुहुन्छ त अहिले?
राति त यहाँ परालभित्र
ए
ओ पर नै।
परालमै तातो हुन्छ भन्दै परालमा
ओ यहाँ अब तातो,
ए
तातो खोजेर बेलुका आयो
हो।
अब तातो भयो भने त झगडा गर्नु चाहिँ हुँदैन क्या मान्छे त, तातोसित झगडा गर्नु चाहिँ हुँदैन क्या।
भने राति बेलुका भएपछि कसै पनि देख्दैन, भित्र छिरेर हुन्छ, भित्र छिरेर झ्याप्पै बस्ने। हिजो बेलुका अलिक ढिलो भएको छ खाना खानलाई, अनि
घरमा को को छ तपाईँको?
मेरो ज्यान पनि छ,
आउँदाखेरि छैन। ल बाजे भनेको, ए म भित्र छु भनेर निक्लिएको, त्यसरी छिरेर बस्ने।
एउटा छोरा, एउटा छोरा छ अझै।
एउटा छोरा छ। कहाँ
छोरा यहाँ छैन, भरे मान्छेले कुट्छ मात्रै, नराम्रो भन्नु हुँदैन
कहाँ छ त? हो,
हो कि।
छोरो कहाँ छ त?
छोरा यहाँ छैन, काश्मीर छ।
काश्मीर छ। ए, अनि कति उमेरको छोरो?
ए ठुलो भयो नि।
अनि नाति नातिना छैनन्?
श्याम श्याम
हजुर
नाति नातिना
छैन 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 छैन।
छैन?
छ भने छ भन्नुपर्छ त, होइन सर?
हो। अनि
भरे एकजना ब्ल्याङ्ग तेरा बाउको ढाँटेर मजा फरक भइहाल्छ त।
तपाईँको नाकतिर यतातिर घाउ भएर रहेछ, के भएर त?
यहाँ के नानी घाउ नाठे नाठे नेठे नेठो यहाँ नानी नेठे।
अनि घर जान मन छ त?
खोइ अब ए भन्यो नि दाजुहरूकोमा यहाँ बस बस्छ हो, अनि त्यो सुत्नु दिन्छ।
हजुर। ए हजुर।
अब नगर्नु हुँदैन मान्छे।
हो। अनिखेर सरसफाइ गर्ने, खानापिन गर्ने, बस्ने, अनि अलिकति राम्रो भएपछि घर पठाइदिउँला तपाईँलाई आसामै।
म बिगारिदिन्छु होला।
आसाम कुन ठाउँ हो?
आसाम तेजपुर हो।
तेजपुर हो। तपाईँलाई उहाँ काँकरभिट्टाएर गाडी चढाइदियो भने जान सक्नुहुन्छ?
त्यस्तो कोसिसले गरेर जाने त्यति भने त जान्छ होला सर।
घर कहाँ हो भन्नु त? आसाम। आसाम कुन ठाउँ?
आसाम तेजपुर।
तेजपुर कुन ठाउँ?
गाउँ चाहिँ के गाउँ?
गाउँ कुन गाउँ?
रेलवे न्यु लाइन हो।
Railway new line. रेलवेमा ओर्लेपछि कति हिँड्नुपर्छ रेलबाट ओर्लेपछि?
रेलबाट हिँड्दा त हिँड्नुपर्छ हौ सर, झन्डै एक बेला हुन्छ, एक बेला पुगिन्छ। कहाँ कहाँ
छोराछोरी कतिजना तपाईँको?
छोरा ठुलो छ,
कतिजना?
छोरा छजना जम्मा पास भइसक्यो।
6जना? जम्मा 6जना?
छोरा पुगिसक्यो।
तपाईँलाई मानव सेवा आश्रमको सेवा कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने हामीलाई साथ दिन हाम्रा सामग्रीहरूलाई लाइक, कमेन्ट, सेयर गरेर धेरै माझ पुर्याइदिनु होला।
गरी त खानु पनि हुँदैन भनेर त पैनीको झार सार सोरेर पनि गर्छन् घरिघरि, कुनै कुनै बेला, कुनै कुनै बेला। तर हल्ला खल्ला यताउति चाहिँ छैन है, त्यो चाहिँ छैन, त्यसलाई चाहिँ मान्नुपर्छ। चुपचाप मजासँगले बस्ने हो। खाने बेला भनेपछि खाने बेला भयो भनेपछि ठक्क उठेर जाने हो, अरू केही गर्दैन। टेकेको छ, बिहान शीतमा भए त चिसो भयो, अनि त्यहाँबाट जुत्ता लगाउने हो भनेको लगाउँछु भने जुत्ता जुराब दिएको, त्यो लगाएपछि खोल्या छैन फेरि, चारै 3 दिन भइसक्यो होला त्यो लगाएपछि खोल्या छैन। अनि त्यो ज्याकेट पनि अब केटाको ज्याकेट त्यो चेन बिग्रिरहेको थियो, लुयो लाउनु भने लगाएर बसेर।
अनि तपाईँ उनीहरू केही नहुने गरी जिउमा कपडा लत्ता कपडा केही थाहा नहुने गरी कहाँ हिँड्नु भयो त? कमली हो? ए ल ल।
हेर्नु त कति धेरै साथीहरू छन्। ल नमस्कार भन्नु सबैजनालाई। नमस्कार।
ल, हामीले आज दुईजनाको उद्धार गर्न सफल भएको छौँ। यहाँ एकजना उहाँ दाजु हुनुहुन्छ, एकजना पछाडि हुनुहुन्छ, दुईजना। Thank you.